चलिरहेको होस्।
भानुजी, तपाईँको खास पृष्ठभूमि के हो?
हजुर हजुर,
कसरी परिचय दिन चाहनुहुन्छ यो समाजलाई?
पृष्ठभूमिको कुरा गर्दाखेरि अरू जस्तो सब तपाईँहरू जस्तै म साधारण नेपाली हो होइन। अब अहिले चाहिँ सिनेमाकर्मी भन्नु रुचाउँछु म।
तपाईँलाई कतिपय व्यक्तिहरूले डन भनेर पनि चिनिन्छन्, तपाईँको डनसँग धेरैसँग उठबस छ अरे, खास के हो?
यस्तो केही पनि होइन। अब हेर्दाखेरि यसो डन जस्तो लाग्यो भने होइन त उठबस छ। यसको मतलब यो होइन कि उनीहरूले जे काम गर्छ मैले त्यही काम गर्नुपर्छ भन्ने छैन। कतिपय व्यापार बिजनेसको कुरा हुन्छ, सबैसँग सहकार्य गर्नुपर्छ। मैले मेरो राजनीतिकसँग उठबस हुन्छ, पुलिससँग पनि हुन्छ, गुन्डाहरूसँग पनि हुन्छ। त्यो हिसाबले यो खालको आरोपहरू आउँछन् मलाई बेला बेलामा। वास्तवमा सत्य होइन यो कुरा।
के हो त वास्तविकता? धेरै डनहरू अहिले प्रहरी हिरासतमा परिरहनु छ, कानुन दायरामा आइरहनु भएको छ, तपाईँ त झन् सामाजिक क्षेत्रमा आइरहनु भएको छ।
अब यस्तो छ, अब कोही साउको डनकै कुरा गर्नु छ भने कोही सौको रूपमा चाहिँ डन बनेका छन्, कोही बाध्यताले बनेका छन् होइन। अब मैले यस्तो कि उनीहरूलाई मैले तारिफ गर्नु खोजेको होइन, तर के छ भन्दाखेरि अब समाज परिवर्तन भइसक्यो होइन, जनताहरू पहिलाभन्दा डेभलप भइसके, त्योमाथि नेपालको कानुन पनि पहिलाभन्दा एकदमै स्ट्रङ भइसक्यो। अब यो अवस्थामा आएर पनि पहिला जस्तो डनगिरी अब भाइगिरी गर्ने जमाना मेरो विचारमा गइसक्यो होइन। अब कहिलेकाहीँ चितना बुझेको कुराहरू हुन्छ मान्छेलाई, के भन्ने अब यस्तै हो, मैले बुझेको चाहिँ।
तपाईँ त धेरै व्यक्तित्वहरूसँग, धेरै डनसँग उठबस अथवा सहकार्य अथवा भेटघाट भइरहेको छ, यो किन गर्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यति धेरै छैन मेरो उठबस, मतलब यस्तो छ व्यापार व्यवसायको कुरामा अथवा कामको कुरामा भनेको चिनजान छ होइन। लिङ्क त अवश्य जसको पनि लिङ्क हुन्छ नि, लिङ्क हुने बित्तिकै भेटघाट हुने बित्तिकै उनीहरू जस्तै मैले काम गर्नै पर्छ, अब हुन्छ नि नराम्रो कामै गर्नुपर्छ भन्ने छैन। र कहिलेकाहीँ एउटा दुइटा कुरा चाहिँ हुन्छ, जस्तै कोही व्यक्ति मारमा पर्दाखेरि मलाई भन्नु आउँछ मान्छेहरू र मैले उनीहरूलाई सपोर्ट गर्छ होइन। अब त्यो सपोर्ट गर्दैमा डन भइन्छ भने मलाई पर्वाह छैन। फेरि यदि पोजिटिभ कामको लागि कसै एउटा पीडामा परेको व्यक्तिलाई सपोर्ट गर्दा त समाजसेवी भनिन्छ होइन र?
भनेपछि भानु प्रताप डन होइन, के हो त भानु प्रताप?
होइन। भानु प्रताप अहिले अघि मैले भने जस्तै म एउटा विशुद्ध सिनेमाकर्मी हो होइन। अब समाजसेवामा पनि लागेको छु म लायन्स क्लबको एउटा मेम्बर हो। त्यो हिसाबले थोरै थोर बहुत समाजसेवा पनि म गर्छु। अर्को कुरा म साधारण एउटा व्यवसायी पनि हो। बस
राजनीतिमा नि निकै सक्रिय हुनुहुन्छ, तपाईँको धेरै नाम आउँछ नेकपा एमालेमा।
वेल ठिक छ तपाईँको कुरा होइन। जस्तै कस्तो छ भन्दाखेरि यो पोलिटिक्सको कुरा गर्दाखेरि चाहिँ हामी जनता सक्षम हुनुपर्छ। अब पहिलाको जस्तो थिचोमिचो सहने अवस्था छैन अहिले देशकाल परिस्थिति हेर्दाखेरि होइन। त्यो भएको हिसाबले चाहिँ म पनि एउटा पार्टीसँग आबद्ध छु, नेकपा एमालेसँग। स्पष्ट कुरा भन्दाखेरि म प्योर कम्युनिस्ट हो होइन। त्यो कम्युनिस्टको मतलब यो होइन कि अब एमाले मात्रै कम्युनिस्ट भन्ने पनि छैन, माओवादी पनि कम्युनिस्ट नै हो, यहाँ धेरै कम्युनिस्टहरू छन्। तर म चाहिँ पार्टीगत हिसाबमा मदन भण्डारी जस्तो एमाले चाहने मान्छे होइन, अनि त्यो हिसाबले म कम्युनिस्टप्रति आस्था राख्छु।
अब तपाईँलाई हाम्रो नजिकबाट निहालिदिइरहेछौँ, जस्तै प्रधानमन्त्रीहरूसँग, नेकपा एमालेका ठुल्ठुला व्यक्तित्वहरूसँग तपाईँको नजिक सम्बन्ध छ, उठबस धेरै छ भन्ने बुझिन्छ। तपाईँको राजनीतिक हैसियत चाहिँ के हो?
राजनीतिक हैसियत मेरो त्यति ठुलो पनि छैन हौ। म युवा सङ्घमा कार्यरत छु अहिले, एउटा साधारण पोस्टमा छु म। अब त्यही हो, अलिकति सक्रिय हौँ, सक्षम हौँ, अनि देशको लागि समाजको लागि केही गर्न सकौँ भन्ने मेरो इच्छा हो। त्यो इच्छा गर्न व्यक्तिगत, नितान्त व्यक्तिगत इन्डिभिजुअल रूपमा गर्न अलिकति असम्भव छ कि। त्यो भएको हिसाबले चाहिँ एउटा पोलिटिक्स हुन्छ नि, पोलिटिक्समा जोइन भएर काम गर्न सजिलो भएको हिसाबले म आबद्ध छु नेकपा एमालेमा।
नितान्त फरक व्यक्तित्व हुनुहुन्छ, फरक दुनियाँमा रमाइरहनु भएको मान्छे हुनुहुन्छ।
फरक फरक
चलचित्रमा चाहिँ कसरी अभिनयमा आउनुभयो तपाईँ?
यो पनि एउटा संजोग जस्तै भयो, संजोगै हो। अब जिन्दगीमा कुनै दिन सपना पनि थिएन, सोच पनि थिएन कलाकार बन्छु भन्ने, फिल्म लाइनमा लाग्छु भन्ने। अचानक मेरो एउटा सम्बन्ध थियो, पुरानो सम्बन्ध थियो डाइरेक्टर विजय बस्नेतसँग। उहाँले ल त म एउटा फिल्म बनाउँदैछु, फिल्म गर्नुपर्छ भनेपछि कहाँ म हाँसेर बसेँ होइन।
त्यसपछि निकै बेर उहाँसँग दुई चारचोटि नै मेरो अफिसमा आइराख्नु भयो कि, उहाँको कन्भिन्स धेरैचोटि कन्भिन्स भएपछि राखिदिनुहोस्, त्यहाँ गएर राखिदिनुहोस्। अनि उहाँको कन्भिन्स चाहिँ बाट म उम्किन सकिनँ। ठिकै लाग्यो, गर नि त एकपल्ट, नयाँ चिज पनि ट्राई गरौँ न त भन्ने खालको फिल भयो। अनि त्यस पछाडि दलाल भन्ने फिल्ममा डेब्यू गरेँ। त्यसपछि राम्रो लाग्दै गयो, यो नसा भन्थ्यो हो रहेछ साँच्चै होइन, त्यही हो।
त्यसपछि दलालपछि धेरै चलचित्रमा अभिनय पनि गर्नुभयो। चलचित्रमा, चलचित्र प्रेमीमा, चलचित्र निर्माता निर्देशक सबैसँग लोकप्रियता बढाउँदै जानुभयो। के छ यसमा रहस्य, तपाईँको खुबी के छ?
खै खुबी के छ थाहा छैन। म 4 वर्ष फिल्म लाइनमा लागेको, 69 सालमा मैले डेब्यू गरेँ हो होइन। खुबी त्यति थाहा छैन, सायद म सरल छु, सबैसँग मिल्न सक्छु, त्यही नै होला।
चलचित्रमा पनि निर्माण गरिहाल्नुभयो, जस्तै लालटिन चलचित्र करोडौँ रुपियाँ खर्च गरेर निर्माण गर्नुभयो अभिनय गर्दा गर्दै,
हजुर हजुर हजुर।
किन नि?
यस्तो भयो, यसमा चाहिँ मैले भन्नै पर्छ एउटा दुइटा कुराहरू के छ भन्दाखेरि, मैले अघिल्लो बेलामा पनि यो कुराहरू मैले भनेको थिएँ कि एउटा दुइटा इन्टरभ्यूमा पनि, नेपालमा कम्पेरिजन हुने नेपाली फिल्महरू चाहिँ बलिउड मुभीहरूसँग होइन, नेपालमा चाहिँ किन बन्दैन त्यो खालको फिल्म भन्ने खालको हरेक नेपाली अडियन्सहरूलाई एउटा उत्सुकता, अनि त्यो भएको हिसाबले बनाउनु त आयो पनि एउटा बलिउड लेभलको फिल्म भन्ने खालको सोच आयो। एउटा टिम मिल्छ, एउटा वैचारिक व्यक्तित्वहरूसँग बसेर चाहिँ काम गर्न सकिन्छ भने बनाउन किन सकिँदैन त हामीले त्यो स्तरको फिल्म भन्ने खालको मलाई महसुस भयो। सो लालटिन निर्माण भयो।
अब लालटिनकै कुरा गरौँ, जुन मान्छेहरू धेरै थरीका चलचित्रहरू बनाउँदै गर्छन्, अनेक थरीका नामहरू राख्ने गर्छन्, तपाईँले यो अलिकति मौलिक जस्तो लाग्छ तपाईँको सिनेमा हेर्दाखेरि, लालटिनले किन रोज्नुभयो? यसमा केही धेरै कुराहरू लुकेको देख्न पाउँछौँ हामी।
लालटिनमा विशेष त म अलिकति हलिउड फिल्मबाट प्रभावित छु होइन। अफ ट्र्याक मुभीहरू म धेरै हेर्छु, अपबिटका मुभीहरू। अनि नाम राख्ने क्रममा पनि नेपाली अहिले पनि रियल कुरा भन्दाखेरि नेपाली मुभीहरूको नामहरू देखेर मलाई हाँस उठ्छ कि नेपालमा नामै नपाएर लेख्या हो कि होइन। नाम म कपी गर्नुपर्छ होइन, कपी इन्सपायर हुनु राम्रो कुरा हो, तर नेपालमा हामीसँग प्रशस्त नामहरू छन् नि होइन र। अनि त्यही नाम राख्ने क्रममा म पनि धेरै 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 रिसर्च गरेँ नामहरू, अन्त त कन्टेन्टसँग पनि मिल्नुपर्छ। त्यसको फलस्वरूप मेरो कन्टेन्टसँग मिल्दोजुल्दो टिपिकल मान्छेहरूको मुखमा झुन्किने नाम लालटिन राखेँ मैले, दर्ता गरेँ। त्यसपछि सबैलाई अहिलेसम्म लगभग लगभग लालटिन भन्ने नाम चाहिँ सबैले मन पराउनु भएको छ।
जस्तै भनौँ न, अब फरक पेसाबाट फरक पेसामा फर्किनुभयो, अभिनय गर्नुभयो, चलचित्र बनाउनु भयो, पहिलोचोटि चलचित्र निर्माण गर्दा तपाईँको फिलिङहरू के के भयो? तपाईँलाई नेपाली चलचित्रका निर्माताहरूको समस्या
गाह्रो गाह्रो गाह्रो, भयङ्कर गाह्रो। अर्काको फिल्ममा टक्क टाइममा जाने होइन, अनि ए भाइ कफी लिएर भन्ने होइन, कफी खाइदिने, अनि ल बाबा मेकअप सुरु गर भन्ने, अनि सर काम गर्ने, ल है बेलुका बाई गरेर हिँड्नु र अनि आफूले आफूले फिल्म निर्माण गर्नु आकाश र जमिनको फरक छ होइन। गाह्रो छ तर च्यालेन्जिङ छ, तर त्यसमा एक किसिमको अनौठो अनुभव, एक किसिमको अनौठो रमाइलो लाग्यो। त्यो खालको अनुभव चाहिँ थियो मलाई फेरि।
के निर्माता भएर उँभो लाग्न सकिन्छ तपाईँको विचारमा?
सकिन्छ।
के छ लालटिनको मार्केटहरू कहाँ कहाँ देख्नुपर्छ तपाईँले?
लालटिनको मार्केट नेपालमा त अब यो फिल्म अवश्य चल्छ, नेपालकै कन्टेन्ट हो होइन। नेपाली दर्शक, हरेक दर्शकले देखिराखेको भोगिराखेको कुरा हो लालटिन भनेको। त्यसलाई हामीले नयाँ तरिकाले नयाँ शैलीले प्रस्तुत मात्रै गरेका छौँ। र मेरो विदेशमा पनि राम्रो छ लिङ्क, साथीभाइ सर्कल, त्यो हिसाबले नर्मल्ली भविष्य छ लालटिनको, म ढुक्क छु।
लालटिनसँगै अब चलचित्र राजनीतिमा पनि तपाईँ सक्रिय हुनुभएको छ, विभिन्न सङ्घ संस्थामा तपाईँको उपस्थिति देख्न पाइन्छ। के लागिरहेछ सङ्घ संस्थामा, के देख्नुभयो तपाईँले?
हजुर। वेल, कस्तो छ भने सङ्घ संस्थामा आबद्ध हुनु जरुरी देखेँ मैले, स्पेसली यो फिल्म इन्डस्ट्रीमा सङ्घ संस्थाको नाममा पोलिटिक्स भयङ्कर भइराखेको छ होइन। अन्त मलाई पनि आरोपहरू आउँछन् यस्ता कुराहरू, तर संस्थामा लागेर यदि चलचित्र सिनेमा उद्योगको नेपाली सिनेमा उद्योगको चाहिँ विकास हुन्छ भने त्यो कुरामा केही कुरा गर्न सकिन्छ, सिनेमा उद्योगमा केही कुरा गर्न सकिन्छ भने मैले अघि नै भने जस्तै व्यक्तिगत रूपमा केही पनि गर्न सकिँदैन यहाँ। र त्यो हिसाबले मैले संस्था पक्रिनु जरुरी छ। र कतिपय संस्थामा सिनियर साथी दाईहरूले मलाई बोलाउनुहुन्छ, म उपस्थित हुन्छु, र कतिपय ठाउँमा मेरो आफ्नो हिसाबले म लागिरहेको छु। र त्यो यसको स्वार्थ भनेको नितान्त सिनेमा उद्योगको विकासको लागि मात्रै हो।
अब तपाईँको सक्रियता हेर्दाखेरि तपाईँ विभिन्न सङ्घ संस्थामा विभिन्न राजनीतिक पार्टीहरूको विचारहरू गाँसेका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ नेकपा एमालेको एउटा होनहार कार्यकर्ता, नेता, युवा नेता भन्नुपर्छ।
तर तपाईँको संलग्नता चाहिँ अरू अरू पार्टीसँग जोडिएका हुन्छन्, किन तपाईँको सहकार्य चाहिँ अरू अरू पार्टीसँग जोडिएको छ?
मैले अहिले भर्खर भने नि, तपाईँले आफै एन्सर दिनुभयो। मलाई त्यहाँ गएर सक्रियता हुनु, सङ्घ संस्थामा आबद्ध हुनु भनेको मेरो व्यक्तिगत स्वार्थको लागि होइन, नितान्त के हो भन्दाखेरि चाहिँ नेपाली सिनेमा उद्योगको लागि हो। त्यसको लागि मैले जोसँग जोडिनु पनि पर्छ, जोसँग गाँसिनु पनि पर्छ। तर त्यसको रिजल्ट के हुनु पर्यो भन्दाखेरि संस्थाको विकास हुनु पर्यो, सिनेमा उद्योगको विकास हुनु पर्यो, हरेक पीडित व्यक्तिहरू मार्गमा पर्नु भएन, अगाडि बढ्नु पर्यो, सबैलाई एउटा एक किसिमको व्यवहार हुनु पर्यो, त्यति हो।
तर सङ्घ संस्थाहरू त निकै कमजोर हुँदै जुन राजनीति गतिविधिको कारणहरू चाहिँ अब ओझेल पर्दै गइरहेका छन्। जस्तै व्यावसायिकहरूको हकहितको लागि भन्दा पनि व्यक्तिगत अब एउटा व्यक्तिको स्वार्थको लागि राजनीति गरिरहेछन् नि।
त्यही भएर त म संस्थामा आबद्ध हुँदैछु त, त्यही चिज देखेर अब त्यस्तो नहोस् भनेर।
यो चलचित्र क्षेत्रको सङ्घ संस्थाहरूको गतिविधि तपाईँलाई ठिक लाग्छ?
लाग्दैन। त्यही तपाईँले कुरै बुझ्नु भएन, जब नलागेपछि त्यो सबै कुरा देखिसकेपछि अब मेरो आवश्यकता छ है सङ्घ संस्थामा।
किन नि? समस्या के देख्नुभयो सङ्घ संस्थाहरूको, कहाँ अल्झिरहेका छन् उनीहरू?
नचाहिँदो पोलिटिक्स, सत्ताको लोभ, जसरी सरकारमा सत्ताको लोभ हुन्छ, कुर्सीको लोभ हुन्छ, हाम्रो फिल्मकर्मीको यो फिल्मकर्मी संस्थामा पनि त्यही कुरा छ। सबैलाई संस्था भन्दाखेरि कुर्सीको लोभ छ, गएर कसैले केही गर्ने होइन, ठुला कुरा गर्ने, काम नगर्ने, म्याक्सिमम् यो परिपाटी बढी छ यहाँनिर। नामको लागि, एउटा प्रोफाइलको लागि, अनि लास्टमा गएर अमेरिका जानको लागि मैले देखेको। बुझ्नुभयो नि, नेपाली कलाकारहरूको भविष्य भनेको उनीहरूको अप्सन, लास्ट अप्सन भनेको के हो भन्दा अमेरिका। यो प्रोफाइलको लागि मिहिनेत कसरत गरेको देखेँ मैले, त्यो चिज नहोस् र म अब आबद्ध हुन्छु भनेर म लागिरहेको छु।
चलचित्र विकास बोर्डको जुन कार्यप्रति तपाईँ जुन चलचित्र विकास बोर्डमा पनि धेरै नजिक हुनुहुन्छ, कतिपयले भन्ने पनि गर्छन् तपाईँ अब छाया अध्यक्ष पनि भनेर आरोप लगाइरहेका छन्, यसलाई अलिक पुष्टि दिनुहोस् न।
हजुर, यो कुरा के छ भन्दाखेरि मलाई यो कुरा हाम्रो धेरैतिरबाट आएको कुरा हो। मलाई पार्टीमा पनि यस्ता कुरा भएको थियो हाम्रो पार्टी होइन। यसमा चाहिँ के छ भन्दाखेरि एकदम प्रष्ट भन्दाखेरि तपाईँले प्रष्ट त भन्नुभयो, म प्रष्टै भन्छु अब यो कुरालाई। विकास बोर्डमा मलाई छायाध्यक्ष भनेर आरोप लाग्यो, धेरैजनाले मलाई भने, कसैले जिस्काएर भन्यो होला, कसैले मलाई अलिकति होच्याएर भन्ने कुरा थियो होला उनीहरूको मनासै पनि। तर मेरो व्यक्तिगत एन्सर के थियो र सफा एन्सर के थियो भन्दाखेरि राजकुमार राई अहिले विकास बोर्डको अध्यक्ष, उहाँसँग मेरो नाम जोड्या हो, उहाँसँग मेरो जिल्लावासीको सम्बन्ध, म भोजपुरको मान्छे हो, मेरो पुर्ख्यौली भोजपुर हो, उहाँ घर पनि भोजपुर हो। त्यसपछि म चलचित्र क्षेत्रमा प्रवेश गरेपछि मलाई हरेक ठाउँमा सपोर्ट गर्ने व्यक्ति हो राजकुमार राई। भनेपछि उहाँले यदि मलाई केही कुरा गर्नुहुन्छ भने मेरो लागि हरेक कुरा होइन, म त नयाँ मान्छे थिएँ नि त, 4 वर्ष अगाडि बिल्कुलै नयाँ मान्छे थिएँ। नयाँ मान्छेलाई हातमा समातेर यो राम्रो भाइ, यो नराम्रो भनेर उहाँले मलाई सपोर्ट गरेर हिँड्नुहुन्छ भने उहाँको लागि मैले किन नगर्ने त? अब उहाँसँग मेरो नजिकता मैले किन नबढाउनु त? यो हिसाबको हाम्रो नजिकता हो। उहाँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, म नेकपा एमालेमा छु, तर उहाँ पनि नेपाली चलचित्र उद्योगको लागि केही सोच्ने व्यक्ति हो, म पनि केही सोच्ने व्यक्ति हो। सायद यो भएर पनि हाम्रो निकटता बढेको हो। अब यो नजिकताको कारणले गर्दाखेरि व्यक्तिहरूले आरोप लगाउनु स्वाभाविक पनि हो, तर त्यस्तो केही पनि होइन।
त्यति मात्र होइन, तपाईँ जुन एउटा सक्रियतामा जस्तै कलाकार सङ्घको निर्वाचन भयो, प्राविधिकको निर्वाचन भयो, भर्खरै निर्देशक समाजको निर्वाचन भयो, तपाईँ उपस्थिति भएका ठाउँमा परिणाम किन तपाईँहरूको पक्षमा आउँछ?
अब यस्तो भइराखेको छ है अहिले हरेक चुनावमा त्यस्तै भइरहेछ, मलाई पनि त्यस्तै लागिरहेछ।
त्यस्तै देखियो, किन त?
त्यो
के छ यसमा राजनीतिक साँठगाँठ के छ त तपाईँहरूको? जुन
राजनीतिक साँठगाँठ केही पनि छैन, बिल्कुल केही पनि छैन। मात्र के छ भन्दाखेरि हामीले काम गर्ने व्यक्ति छानेका हौँ होइन, काम यो मान्छेले काम गर्न सक्छ भन्ने लागेको हो। अब काम गर्नै सकेन भने त्यो भविष्यको कुरा उसको अस्तित्व अर्को सालदेखि सकिन्छ फेरि होइन, अर्कोचोटि नै चुनाव हुन्छ, एउटा मागले चाहिँ जाडो जाँदैन भन्छ नि त होइन। तर पहिला हामीलाई एउटा के हुन्छ भन्दाखेरि चाहिँ व्यक्तिको बारेमा रिसर्च गरिन्छ र यो व्यक्तिले काम गर्न सक्छ भन्ने जब फिल हुन्छ उसलाई सपोर्ट गरे, अवश्य सपोर्ट गरे। यो तीन व्यक्ति तपाईँले जुन तिनवटा संस्था भन्नुभयो, तिनवटा संस्थामा जो जसले जित्नु भएको छ उहाँहरूलाई भानु प्रतापले खुलेर सपोर्ट गरे। मैले पार्टीगत हिसाबले कहिले पनि सोचिनँ। सत्य कुरा भन्नुहुन्छ भने उहाँहरू तिनैजना नेपाली कङ्ग्रेसमा आबद्ध व्यक्ति हो, म नेकपा एमाले, तर मैले पनि सपोर्ट गरेँ किन भन्दाखेरि उहाँहरूबाट केही हुन्छ कि भन्ने आश।
भोलिका दिनहरूमा तपाईँको पार्टी चेन्ज हुन्छ हुँदैन यस्तै माया प्रेम बढ्दै जाँदाखेरि?
माया प्रेम भन्ने कुरा मेरो सिद्धान्तमा लागु हुँदैन सर होइन।
पार्टी परिवर्तनको कुरा अहिलेसम्म मैले सोचेको पनि छैन होइन। यो मेरो व्यक्तिगत डिसिजन हो। यदि हक हितको लागि भोलि गएर नेकपा एमालेकै कुनै व्यक्तिले नराम्रो काम गर्छन् भने म नेकपा एमालेको विरोध गर्ने व्यक्ति हो होइन। र यदि राम्रो कामको लागि जुनसुकै पार्टी मसँग हात मिलाउन अगाडि बढ्छ भने म पनि हात मिलाउन अगाडि बढ्ने व्यक्ति हो, तर राम्रो कामको लागि। अहिले जति पनि चुनावको कुरा तपाईँले गर्नुभयो, जति पनि म संस्थामा आबद्धको कुराहरू गर्नुभयो, यी सबै के थियो भन्दाखेरि मेरो र के छ अहिले पनि भन्छु र भोलि पनि म गर्छु, सिनेमा उद्योगको विकास, सबैले न्याय पाउँ, राम्रा व्यक्तिहरू इन्डस्ट्रीमा आउन्, नराम्रो व्यक्ति आफै फालेर जाउन्, राम्रो व्यक्तिलाई हामी हरेक बेला हरेक ठाउँमा समर्थन गर्न तयार छौँ। स्पेसली भन्दाखेरि म भानु प्रताप।
चलचित्र क्षेत्रमा लागेको छोटो समयमा तपाईँ कलाकार बन्नुभयो, निर्माता बन्नुभयो, कलाकार सङ्घको केन्द्रीय सदस्य बन्नुभएको छ, चलचित्र विकास बोर्डमा पनि आबद्ध हुनुहुन्छ, धेरै प्रगति गर्नुहुन्छ। तपाईँको खास उद्देश्य, लक्ष्य के छ नेपाली चलचित्र क्षेत्रमा?
धेरै यो गम्भीर प्रश्न सोध्नुभयो होइन। एउटै सोच छ, नेपाली इन्डस्ट्रीमा एउटा राम्रो व्यक्ति भएर बस्न पाऊँ, सबैलाई सपोर्ट गर्न पाऊँ, समर्थन गर्न पाऊँ, राम्रा व्यक्तिहरूलाई है, फेरि नराम्रा व्यक्तिहरूलाई विस्थापित गर्न सहयोग गरौँ होइन। नराम्रो व्यक्तिहरू यहाँ कामै छैन, अस्तित्व छैन, बुझ्नुभयो नि। त्यति हो मेरो लक्ष्य भनेको, नेपाली इन्डस्ट्रीमा एउटा राम्रो व्यक्ति, राम्रो पहिचान बनेर बस्न पाऊँ, त्यति हो।
भोलिका दिनहरूमा तपाईँको नेकपा एमालेसँग राम्रो छवि छ, तपाईँ नेताहरूले पत्याउँछन्, विश्वास लिन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, सबै कुरा गर्दाखेरि चलचित्र विकास बोर्डको अध्यक्ष बन्ने पनि सम्भावना धेरै खुलिएको छ।
हजुर
किन चलचित्र विकास बोर्डमा तपाईँले एउटा फड्को मारिसक्नु भएको छ, तपाईँको सम्भावना कति देख्नुहुन्छ चलचित्र विकास बोर्डमा भोलिका दिनहरूमा?
हजुर। अहिले सोचेको छुइनँ मैले, तर ठुलो कुरो होइन त्यो। विकास बोर्डमा अध्यक्ष हुनु भनेको अब म त भर्खर 4 साल त भयो होइन, अब 2-4 वर्ष अझ स्ट्रगल गरौँ न, निर्माता सङ्घमा जानै बाँकी छ यार, निर्माता सङ्घमा जाउँला, त्यसो 2-4 वर्ष बस्नुला, अनुभव अझै गरौँला, त्यसपछि भनेको पोसिबल छ, म पोसिबल देख्छु खुला आँखाले होइन, यी चस्मा खोलेर भन्छु होइन, पोसिबल छ मेरो लागि विकास बोर्ड
दावेदार हो कि तपाईँ?
100%। तर अहिले होइन, हामी जस्तो मान्छे नगरेर को जान्छ यार, नाम भनौँ, अरूको नाम नभनिदिउँ होइन। हामी जस्तो मान्छे जानुपर्छ, तर अनुभव बटुलेर होइन, अनुभव सङ्ग्रालेर सबै कुरा बुझेर गएको राम्रो। म हतारिदिनँ त्यसको लागि।
अन्तमा फेरि फर्क्यौँ चलचित्र लालटिनको ध्यान केन्द्रित गरौँ।
हजुर हजुर
चलचित्र छिटै प्रदर्शन हुँदैछ, यसको बारेमा के बताइदिनुहोस् न आम दर्शकहरूलाई।
हजुर। चलचित्र लालटिन बिल्कुलै नेपाली दर्शकहरूको मन छामेर मैले बनाएको चलचित्र हो। म लगायत मेरो साथीहरू टिम मिलेर बनाएको फिल्म हो। अब दर्शकहरूलाई मनपर्छ, मैले मिहिनेत भयङ्करै गरेको छु, एउटा हाम्रो टिम छ होइन। अब कलाकारहरूको कुरा गर्दाखेरि मैले नेपालमा अब राम्रै कलाकार राखेको छु चलचित्रमा, त्यो पनि राम्रो त राम्रो कथामा चाहिँ अलिक क्यारेक्टर म्याच गर्ने हिसाबले राखेको छु है फेरि होइन, त्यो छ। अब चल्छ, दर्शकहरूलाई मनपर्छ। र एउटा चाहिँ म आज तपाईँहरूको छेउमा, तपाईँको सामु होइन, एउटा कुरा प्रश्न पारिदिन्छु। जसरी लुट भन्ने नेपाली चलचित्रले नेपाली चलचित्र उद्योगको ट्रेन्डै चेन्ज गर्यो, लालटिनले नेपाली चलचित्रको म्युजिकको ट्रेन्ड चेन्ज गर्छ, यो कुरा लेखेर राख्नुहोस् होइन। मैले नयाँ सबै म्युजिकमा सब मैले एक्सपेरिमेन्ट गरिरहेको छु योपालि। मेरो मुभीमा 5वटा गाना छन्, 5वटा गाना एक्सपेरिमेन्टल सङ भन्छ नि, मैले त्यो तरिकाले गरेको छु। एउटा नेपाली चलचित्र उद्योगमा म्युजिकको ट्रेन्ड चेन्ज गर्ने चलचित्र लालटिन हुन्छ, साबित हुन्छ।
सक्यो
के हो?
20 मिनट
मायाप्रेम फेरि खिचौँ।
मिल्दैन, त्यस्तो हुँदैन। नेचुरल।